नमस्कार साथीहरू, नजिकै गरेको बागमती पाँचौंको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 15 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले बागमती पाँचौंको तयारी गरिरहनु भएको छ र only 10 rupees per set daily online exam तथा फिडब्याक सेसनमा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको थियो, राष्ट्रिय जनगणना 2078 अनुसार बागमती प्रदेशको जनघनत्व 301 जना प्रति वर्ग किलोमिटर रहेको छ भने 2068मा यो तथ्याङ्क कति रहेको थियो भनेर भनेको छ। अब 78को चाहिँ अर्थात् अहिलेको चाहिँ कति छ त 301 र कहिले 68को पनि सोधिन सक्छ, त्यो पनि अब बागमती प्रदेशको चाहिँ जानिराखौँ है त। अप्सन एमा भनेको छ 202 जना प्रति वर्ग किलोमिटर, 112 जना प्रति वर्ग किलोमिटर, 273 जना प्रति वर्ग किलोमिटर वा 561 जना प्रति वर्ग किलोमिटर भनेर भनेको छ हैन। यो घट्ने कुरा भएन, जनसङ्ख्या बढिरहेछ, सो अप्सन डी त मिल्दैन हैन। अब 68मा कति थियो होला त भन्दा अप्सन सी 273 जना प्रति वर्ग किलोमिटर है त, अहिले बढेर 301 जना प्रति वर्ग किलोमिटर रहेको छ। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत तलका मध्ये कुन बागमती प्रदेशमा उत्पादन गरिँदैन? जुनार, लोक्ता, सुपारी वा लप्सी भनेर भनेको छ हैन। र यसको राइट एन्सर के हो त भन्दा अप्सन सी है त, सुपारी, जुन झापा जिल्लामा उत्पादन गरिने हो, त्यो हुनाले झापा त बागमतीमा पर्दैन। नेक्स्टमा जान्छौँ। आर्थिक सर्वेक्षण 80-81 अनुसार कृषि क्षेत्र कृषि, वन र मत्स्य पालनको उत्पादन कति प्रतिशतले वृद्धि हुने अनुमान छ हैन? 3.5%, 3.8%, 3.05% वा 4.01% भन्यो र यसको राइट एन्सर हो अप्सन कुन हो त साथीहरू, तपाईँले गेस गर्नुहोस् है त, अप्सन सी 3.05%। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति रहेको छ? 885 किलोमिटर, 193 किलोमिटर, 241 किलोमिटर वा 145 किलोमिटर भनेर भनेको छ। हामीलाई के दियो त सोध्यो भन्दा अधिकतम भनेर सोधेको छु, यो लम्बाइ भइहाल्यो हैन। त्यसपछि यो चाहिँ तपाईँको न्यूनतम भयो, यो औसतमा भयो, हामीलाई चाहिएको अधिकतम चौडाइ भनेको हुनाले अप्सन सी 241 किलोमिटर हुने भयो है त। नेपाल बङ्गालको खाडीदेखि कति किलोमिटर टाढा रहेको छ? नेपालबाट सबैभन्दा नजिक रहेको समुद्रबाट नेपाल कति किलोमिटर टाढा रहेको छ? अप्सन एमा रहेको छ करिब 1711 किलोमिटर, अप्सन बीमा 3711 किलोमिटर हैन, अप्सन सीमा करिब 1127 किलोमिटर र अप्सन डीमा करिब 1191 किलोमिटर। र यसको राइट एन्सर हो अप्सन सी 1127 किलोमिटर। नेपालले सन् 2024देखि 2026 सम्मका लागि संयुक्त राष्ट्रसङ्घको कुन अङ्गको सदस्यको रूपमा जिम्मेवारी वहन गर्दै आएको छ भनेर भनेको छ? सुरक्षा परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय वा आर्थिक तथा सामाजिक परिषद भनेर दियो र यसको राइट एन्सर हो अप्सन डी आर्थिक तथा सामाजिक परिषद। नेपालको प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फ छुट्याइएको कुल 165 निर्वाचन क्षेत्रमध्ये तलका मध्ये कुन जिल्लामा 5वटा निर्वाचन क्षेत्र छैन भनेर भनेको छ? झापामा पनि 5वटा निर्वाचन क्षेत्र छ कि छैन साथीहरू? रूपन्देहीमा, कैलालीमा, कञ्चनपुरमा भनेर अप्सन दिएको छ। यसमा पनि 5वटै हो, यसमा पनि 5वटै हो, झापा, रूपन्देही र कैलालीमा र कञ्चनपुरमा छैन है त। अप्सन डी डिफ्रेन्ट भयो हैन। सबैभन्दा बढी काठमाडौँमा 10वटा, मोरङमा 6वटा र 3वटा भएका, सरी 5वटा भएका 3वटा जिल्ला रहेका छन् है त। हाम्रो राइट एन्सर हुने भयो यहाँ option D. The New York टाइम्सले सन् 2025मा तयार पारेको घुम्नका लागि उपयुक्त विश्वका 52वटा ठाउँहरूको सूचीमा नेपालको कुन ठाउँ समावेश गरेको छ? पोखरा, लुम्बिनी, मुस्ताङ वा काठमाडौँ हैन। यो 9औं स्थानमा परेको छ है साथीहरू। कुन स्थान हो त त्यो? अप्सन बी लुम्बिनी है त। नेक्स्टमा जान्छौँ। दिएका मध्ये कुन भिटामिन शरीरमा सङ्ग्रहित भएर बस्दैन? Vitamin A, vitamin B, vitamin C वा भिटामिन डी भनेर दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी है त, भिटामिन सी।
तलको भनाइ विचार गर्नुहोस्। व्यापारिक वायु उत्तरी गोलार्धमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ बहन्छ। सुएज नहरको लम्बाइ 193 किलोमिटर रहेको छ, जुन अफ्रिकाको पश्चिमतर्फ पर्दछ भनेर भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए है त, एक मात्र सही। नेक्स्टमा हेर्छौँ, तल दिएको हिमालहरूलाई पूर्वदेखि पश्चिमको क्रममा मिलाएर राख्नुहोस् भनेको छ। अब यिनीहरूलाई मिलाएर राख्दा कञ्चनजङ्घा छैन यहाँ, त्यसपछि मकालु छ होइन, मकालु हुने भयो, लोसे छैन यहाँ भएको, त्यसपछि सगरमाथा हुने भयो, 5 1 हुनु पर्यो, त्यसपछि मनास्लु 5 1 3 2 धौलागिरी र अन्तिममा अपी है त, जुन अप्सन सीमा रहेको छ। दिएका बनाई विचार गर्नुहोस्। म्याग्ना कार्टा राजा हेनरी तृतीयले 3 पटक संशोधन गरेका थिए। दोस्रो विश्वयुद्धमा रुसका प्रधानमन्त्री जोसेफ स्टालिन रहेका थिए। भर्साइलको सन्धिको दोस्रो भागमा राष्ट्रसङ्घको स्थापना सम्बन्धी व्यवस्था गरिएको थियो भनेर तीनवटा बनाइदिएको छ र यहाँ कुन भनाइ सही छ र कुन भनाइ गलत छ यो चाहिँ हामीले छुट्याउनु पर्ने भनेको छ है। अब यहाँ दिएका भनाइहरूमा यो पहिलो र दोस्रो भनाइ दुईवटै सही छन्। यो चाहिँ पहिलो भागमा हो, त्यो हुनाले हाम्रो यो भनाइ गलत छ। सो INII only correct छन् है त। कोशी टपु वन्यजन्तु आरक्षण मध्यवर्ती क्षेत्र बफर जोन हैन, कोशी टपु वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रको क्षेत्रफल कति रहेको छ? 275 किलोमिटरमा है, वर्ग किलोमिटरमा त भइहाल्यो हैन। 729 वर्ग किलोमिटर, 420 वा 173 भनेर दियो र यसको राइट एन्सर हुन्छ अप्सन डी 173 वर्ग किलोमिटर। केटी पक्षलाई पैसा तिरेर बिहे गर्ने प्रथा राजवंशी जातिमा प्रचलनमा रहेको छ भने उक्त प्रथालाई के भनिन्छ? र अप्सन एमा भनेको छ धिन्ज्याङ प्रथा, चुम्ना प्रथा, ढिकुर प्रथा, नुहेलु प्रथा। यसको राइट एन्सर हुन्छ अप्सन बी चुम्ना प्रथा। तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस् भनेर भनेको छ। सेन्ड होम फ्रेन्ड 12औं योजनाको नीति हो। काठमाडौँ कोदरी जाने बाटोलाई पृथ्वी राजमार्ग भनिन्छ भनेर दियो। यसको चाहिँ के हुन्छ राइट एन्सर भन्दा अप्सन ए मात्रै है त यसको पनि। नेक्स्टमा जान्छौँ, सही जोडा छनौट गर्नुहोस्। ISO 5000 vision 2020 हैन, ओके टेस्ट 100 एन्ड युरो 3 भनेको छ। अब युरो 3 सवारी मापदण्ड हुने भयो हैन। त्यसपछि ओके टेस्ट 100 भनेको छ, यो चाहिँ परिवार नियोजन होइन, वातावरण गुणस्तर चिन्ह भन्ने भयो है त। यसरी हेर्दा हाम्रो राइट एन्सर के हुने देखियो त साथीहरू? अर्को पनि हेर्नु पर्यो हैन, भिजन 2020 भनेको छ। भिजन 2020 चाहिँ परिवार नियोजन। हाम्रो राइट एन्सर हुन्छ अप्सन ए है त। राष्ट्रिय जनगणना 2078 अनुसार सही भनाइ पत्ता लगाउनुहोस्। महिला परिवार घरमुली भएको परिवार चाहिँ 31.55% रहेको छ भनेर भन्यो पहिलो भनाइमा, र दोस्रो भनाइमा भनेको छ 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 61.69 रहेको छ, पहाडी जनसङ्ख्या 40.31% रहेको छ भनेर भनेको छ। र राइट एन्सर यी सबै भनाइहरू सही छन्। वर्तमान संविधान बमोजिम प्रदेशको अधिकार सूची अन्तर्गत कतिवटा अधिकारको सूची रहेका छन्? 35, 21, 25 वा 22 भनेर दिएको छ हैन। सातवटा प्रदेशको 3 3 भनेर 21 सम्झिँदा हुन्छ। अप्सन बी 21वटा रहेका छन् है त। जोडा मिलाउनुहोस्। प्रिन्टिङ प्रेस हैन, एयर कन्डिसनर, सिलाइ मेसिन र मोटर गाडी यिनीहरूको आविष्कार कसले गरेका हुन् भनेर भनेको छ। प्रिन्टिङ प्रेस चाहिँ गुटेनबर्गले आविष्कार गरेका हुन् हैन, 1 3 हुनु पर्यो। त्यसै गरेर एयर कन्डिसनर विलियम केरियर, मोटर कार भनेको छ, मोटर कार, कार बेन्च र सिलाइ मेसिन चाहिँ एलियास होब्रे, जुन अप्सन डीमा मिल्छ है त। हालसम्म नेपालको कतिवटा स्थानीय तहमा बैंकिङ सेवा पुगेको छ? सबैमा पुगेको छ है, 753वटामा पुगेको छ। आकारको आधारमा ग्रहहरूलाई ठुलोबाट सानो क्रम मिलाउनुहोस् भनेको छ। आकारको यहाँ दिएका मध्ये इनर प्लानेट दिएको रहेछ, ठुलोबाट सानो भनेको छ। सो अर्थ सबैभन्दा ठुलो भयो यहाँ दिएको मध्ये। एन्ड then त्यसपछि के छ त? भेनस छ, आइबी। त्यसपछि मार्स, मार्स कति नम्बरमा छ? तेर्सो नम्बरमा छ। र अन्तिममा मर्क्युरी, बुध सबैभन्दा सानो हैन। आइआईबाट स्टार्ट भएर एउटा मात्रै रहेछ हैन, त्यस्तो त हाम्रो मिलेन यहाँ। अर्थ आइआईमा छ है, ठिक छ। त्यसपछि भेनस, अप्सन गलत पनि हुन सक्छ है, एकचोटि हेरौँ। आई त्यस यहाँ लेखिएको अप्सन छ त, यहाँ लेखिएको अप्सन छैन है। योमा चाहिँ यहाँ आइआई हुनुपर्ने, यहाँ दुईटा आइआई छन्, यो पहिलोकोमा एउटा थपौँ है त साथीहरू, अप्सन ए। यसरी चाहिँ राइट एन्सर हुने हो है त। तलको कथन अध्ययन गरी सही भनाई पत्ता लगाउनुहोस् भनेर भनेको छ। An account of the kingdom of Nepal नामक पुस्तक लेख्ने व्यक्ति कर्क पेट्रिक हुन् भनेर भनेको छ। लिच्छवीकालमा जात र धर्मको रेखदेख गर्ने संस्थालाई भट्टाधिकार भनिन्थ्यो। पशुपतिनाथ मन्दिरमा हिन्दू बौद्ध धर्मावलम्बी बाहेक अन्यलाई चाहिँ प्रवेश रोक लगाउने राजा जयस्थिति मल्ल। यी सबै भनाइहरू सही छन् है त। त्यसै गरेर नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर 23 मा सहस्रधारा झरना नेपालको कुन जिल्लामा पर्छ भनेको छ। मनाङ, डोल्पा पर्वत वा रामेसाप भनेको छ र यो चाहिँ पर्वतमा पर्ने हुनाले अप्सन सी यसको राइट एन्सर। एसियाको 6 देश भई बग्ने लेकिङ नदी दिएका मध्ये कुन राष्ट्रलाई छुँदैन? चीन, मङ्गोलिया, भियतनाम वा कम्बोडिया। चाहिँ मङ्गोलियालाई छुँदैन है। मङ्गोलिया चीनभन्दा पनि माथि भयो, चीनबाट दक्षिणतर्फ आउने भयो। So option be. तलको भनाइको सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस्। वेदमा के छ नामक कृतिका लेखक डोरबहादुर विष्ट हुन्। नेपाली बिय शब्दकोश नेपाली भाषाको हालसम्मको सबैभन्दा ठुलो शब्दकोश हो। नेपाली बिय शब्दकोश भन्यो सागर होइन, यो चाहिँ गलत छ, एकमात्र सही। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सबैभन्दा धेरै सेना परिचालन गर्ने नेपाल नै हो। सही जोडा मिलाउनुहोस् भनेर भनेको छ यहाँ होइन। नेपाल आइआइआई को क्वेसन रहेछ। गोसाईकुण्ड होइन रामसार सूचीमा सूचीकृत भनेको छ 2007, यो रसुवामा पर्छ है। A2I, A2I option बीमा छ। यति हेर्दा आइहाल्यो है त, अरू हेर्नु होला। सन् 2026 मा 20औं एसियाली खेलकुद कुन देशमा आयोजना हुनेछ? 19औं चीनमा भयो होइन, अब 20औं चाहिँ जापानमा हुनेछ है, अप्सन बी। लिग अफ नेसन्सको अवधारणा ल्याउने व्यक्ति वुड्रो विल्सन अमेरिकाको कतिौँ राष्ट्रपति हुन् भनेको छ, उनी 28औं राष्ट्रपति है, राष्ट्रसङ्घको अवधारणा ल्याएका। राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भएको हो? विक्रमसम्म 2077 भदौ 2 गते, अप्सन बी। नेपालको अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1967 मा। हरेक वर्ष कुन तिथिमा गुरु पूर्णिमा मनाइन्छ? असार शुक्ल पूर्णिमा, अप्सन बीमा छ। है, तल दिएको मध्ये गलत भनाइ पत्ता लगाउनुहोस् भनेर भनेको छ। कोशी प्रदेशमा भन्दा मध्य प्रदेशमा धेरै नगरपालिका छन्। कर्णाली र गण्डकी प्रदेशमा बराबर गाउँपालिका छन्। यो गलत छ है, अप्सन बी। यति नै हेरेँ मैले। 15औं योजनाको अन्त्यसम्म निर्वाचन मतदाताको सहभागिता कति पुर्याउने लक्ष्य लिएको थियो? निर्वाचनमा मतदाताको सहभागिता चाहिँ यो गत योभन्दा अघिल्लो योजनाले चाहिँ 74.7 है त, अप्सन डी। राम्रो युवक आयो होइन, अब यहाँ नेपाली छ, राम्रो युवक आयो यस वाक्यको स्त्रीलिङ्ग रूप कुन मिल्छ भनेको छ। राम्रो युवक आयो भनेको छ हैन, अनाधारमा भनेको छ। यसको मतलब राम्री युवती आई होला हैन, युवक युवती, राम्री युवती I option डीमा छ। तलको शब्दहरूमध्ये कुन चाहिँ बहुवचन होइन? उनी किताबहरू, हामी दर्शकविद। दर्शकविद भनेको हेर्ने अडियन्सलाई भनिन्छ, यो पनि हो। हामी भनेर मलाई मात्रै जनाइँदैन, हामी भनेको धेरैलाई नै जनाउँछ। किताब एउटा भयो, किताबहरू भनेको छ, यो पनि ठिक छ। उनी भनेर एकजनालाई दिन्छ, उनीहरू भइदिएको भए बहुवचन हुन्थ्यो। सो हाम्रो राइट एन्सर अप्सन ए हुने भयो है त। तिनी सर्वनाम कुन पुरुषमा पर्दछ? प्रथम पुरुष, द्वितीय, तृतीय वा मध्यम पुरुष भनेको छ, यो त भएन हैन। अब प्रथम पुरुष हुनको लागि म, हामी हुन्थ्यो, त्यो भएन। द्वितीय हुनको लागि त तपाईँ, तिमी हुन्थ्यो, यहाँ तिनी भनेर तृतीय अर्का तेर्सो पक्षको कुरा गरिएको छ है। So option C. By this time tomorrow she blank her project भनेको छ, will complete हैन, भोलि यतिन्जेलसम्म हैन, भोलि यति बेलासम्म उनीले आफ्नो प्रोजेक्ट कम्प्लिट गरेकी हुनेछिन् भन्नु पर्यो हैन। एक्ज्याक्टली मिल्ने, यहाँ मिल्न त नेपालीमा हेर्दा त सबै मिल्छन् जस्तो लाग्छ, तर एक्ज्याक्टली मिल्ने सी will, त्यसपछि विल आइसकेपछि ह्याभ हुने भयो, COMPLETED हुने भयो है, completed, will have completed option B. This is blank honourable act. अब यहाँ एच आए तापनि यसको प्रोनाउन्सिएसन के हुन्छ त? आबाट हुन्छ कि अनरेबल होइन त। सो के हुने भयो त? अप्सन सी एन लाग्ने भयो है त। Choose a sentence with simple past tense. Simple past भनेको छ है, subject plus V2 plus object, object हुनैपर्छ भन्ने हुँदैन एभ्री सेन्टेन्समा। सो सब्जेक्ट प्लस V2 भएको चाहिँ मिल्ने भयो। I do subject plus V1 भयो, भएन। I did यो मिल्यो हैन, वाज डुइङ है पास्ट कन्टिन्यू भयो। Will do simple के भयो त? फ्युचर भयो है, हाम्रो अप्सन बी भयो। अब 41मा आइक्यूको क्वेसन रहेको छ, तलको कुन सङ्ख्या एउटा चित्रमा मात्र उपस्थित छ? अब एक हेरौँ है त, एक दुईवटा तिन दुईवटामा छ, एक मिलेन, तिन पनि दुईवटामा छ, यो एउटा योमा भइहाल्यो, अर्को यो त्रिभुजमा पनि छ, यो पनि भएन। पाँच चाहिँ केमा मात्रै छ त? तपाईँको यस्तो चित्रमा मात्रै छ, सो 5 चाहिँ मिल्यो है त। अब 7 किन मिल्दैन भन्दा एउटा यो वर्गमा पनि छ, एउटा वृत्तमा पनि छ। What come next भनेको छ, एउटा छ, दुईटा भयो योमा, तिनवटा भयो, फेरि तिनवटा दुईवटा, फेरि घट्दै गयो भनेपछि यता त्रिभुजमा एउटा मात्रै हुनु पर्यो हो, यी चाहिँ आउट भयो। त्यसपछि यो माथिको एक स्टेप तल आयो हैन, यसरी हेर्दा पनि भयो। अब यसबाट हेर्दा कालोहरू सेतो भएको छ यसमा हैन, सेतो कालो भएको छ, यसमा पनि तपाईँको के भयो यो चाहिँ यो जुन बिचमा छ यो चाहिँ यहाँ कालो भएको छ, तल आएको छ, यसको मतलब यो पनि तल आउने भयो अनि सेतो चाहिँ कालोमा छाया पर्ने भयो, अप्सन बी। दिएको क्रममा अगाडिबाट 55औं स्थानमा कुन सङ्ख्या आउला भनेको छ। अब पहिला चाहिँ तपाईँले के गर्नुपर्छ त, यो जुन सिरिज छ यो क्रमलाई चाहिँ ब्रेकडाउन चाहिँ गर्न सक्नुपर्छ, अरू त आइहाल्छ है त। अब यो सिरिज कसरी गएको छ, सुरुमा 1 छ, त्यसपछि 1 2 छ, अनि अगाडिको फेरि 1 लेखिएको छ। अब 1 2 पछि कति आउने भयो, 1 2 3 आउने भयो। त्यसपछि यही अगाडिको भनेर मैले यो देखाएँ कि यो है त, पहिला 1 लेखियो, त्यसपछि 1 2 लेखियो, यो अगाडिको 1 लेखियो, त्यसपछि 1 2 3 लेखियो, अब 3 भन्दा अगाडिका 1 र 2 हो, त्यसपछि फेरि 1 2 3 4 आउने भयो, 4 भन्दा अगाडि कति छन्, 1 2 3 छ, 1 2 3, यसरी नै जाँदो रहेछ है। पहिला एउटा छ, त्यसपछि यहाँ 3वटा डिजिट छ, त्यसपछि कति भयो, 5वटा 7वटा, यसरी गइरहेको रहेछ। भनेपछि अब 4मा 7 हुने भयो, 5मा कति हुने भयो त, 7 पछि 9 हुने भयो, त्यसपछि 6सम्म गयौँ भने त्यसरी नै 6मा 11 हुने भयो, यसरी नै जाने रहेछ। अब जोडेर हेरौँ है त, 55को नजिकसम्म जोड्छौँ हामी। अब यो कति भयो, 8 भयो, यो 1 र 7 जोड्दा पनि 8 16 भयो, यसमा 9 25 भयो, 35 36 भयो, 36 भयो भनेपछि अब 7मा 13 आउने भयो। 36बाट 46, 47, 48, 49, 4 र 9 49मा चाहिँ 7 के भयो त? कम्प्लिट भयो हैन। अब त्यसपछि अब पालो आयो 8 को। 8 लेख्ने बेला कसरी लेख्नु पर्यो? 1 2 3 4 5 6 7 8 लेखेर फेरि 1 2 3 4 5 6 7 सम्म आउने भयो। अब बल्ल हाम्रो 9 को पालि आउने हो है। अब हाम्रो 49सम्म पुग्यौँ। 50, 51, 52, 53, 54, 55मा के पर्यो त? 6 परेको छ, जुन अप्सन एमा छ है। यो दुईचोटि यो रिभाइज गरेर हेरेर प्र्याक्टिस गर्नुभयो भने यो सजिलो छ है। यसलाई ब्रेकडाउन गर्न पनि सजिलो छ, एकचोटि पनि प्र्याक्टिस नगरेदेखि मात्रै गाह्रो हो, नत्र यो अप्ठ्यारो छैन है त। उपयुक्त एक जोडा शब्द विकल्पबाट छनौट गर्नुहोस्। लेखकको कलम भयो, जस्तै लेखकले कलमले लेख्छ, अति आवश्यक लेखकलाई त लेख्ने चिज चाहियो। सियो दर्जी हैन, अब उल्टो भयो यो। कलाकार ब्रस चाहिन्छ त? चाहिँदैन। पेन्टरको क्यानभास, क्यानभास भनेको ब्रस जस्तो यो पेन्ट गर्नको लागि युज हुने कपडाको, यो मिल्छ है। शिक्षितको कक्षा उठा, यो मिल्ने भएन, अप्सन सी। उस्तै सम्बन्धित सङ्ख्या जोडा छनौट गर्नुहोस् भन्यो। 13मा प्लस 11 गरेर 24 बनायो। अब त्यस्तै प्लस 11 गरेको यसमा आउँदैन। 56, 66, 67 यो भएन। 35, 45 यो पनि भएन। 57, 67, 68 प्लस 11 यसमा गरेको छ, सो अप्सन डी। अब नेक्स्ट क्वेसन भनेको छ, यदि कुनै कोड भाषामा कम्प्युटरलाई यसरी लेखिन्छ भने डाटालाई कसरी लेखिन्छ भनेको छ। अब कसरी कोड गरेको छ त हेरौँ है त। 1 2 यो 3 यो 4 यो 5 यो 6 यो 7 यो 8 यसरी चाहिँ रहेको छ। यसरी यता लेख्दा चाहिँ सुरुमा कुन लेख्यो त? सुरुमा 2 लेख्यो, त्यसपछि 1 लेख्यो हो, 2 र 1 लेख्यो। त्यसपछि आर भनेको कति नम्बरको? 8 नम्बरको लेख्यो। त्यसपछि ई कति नम्बरको? 7 नम्बरको लेख्यो। त्यसपछि पी लेखेको छ, पी कति नम्बरमा छ यता? 4 नम्बरमा छ हैन। त्यसपछि एम लेख्यो, एम 3 नम्बरमा छ। टी लेख्यो, टी 6 नम्बरमा छ र यु लेख्यो, यु जुन 5 नम्बरमा छ है। अब हेरौँ है त। अब हामीले गर्नुपर्ने छ यसलाई पनि 1 2 3 4 5 6 7 8 यसरी चाहिँ सुरुमा हामीले लेख्नुपर्ने 2 र 1 21 लेख्नु पर्यो। 2 भनेको ए हो, 1 भनेको डी हो। त्यसपछि 8 लेख्नुपर्ने छ, 8 हाम्रो कहाँ छ? 8 भनेको आर हो। त्यसपछि 7 लेख्नुपर्ने छ, 7 भनेको ई हो। त्यसपछि कति लेख्नुपर्ने छ? 4 लेख्नुपर्ने छ हैन, 4 भनेको जी हो हैन। यतिमै एन्सर आइजाला है त। एबाट सुरु हुनु पर्यो, एबाट सुरु नभएको त मिलेन। एडिआरई एडिआरइजी एडिआरइजी यो पनि मिलेन। एडिआरइजी यहाँ आएको छ, एडिई आयो, यो पनि मिलेन। यति पनि हेर्नु पर्ने रहन्छ है। अप्सन सी चाहिँ हाम्रो करेक्ट एन्सर हुने देखियो होइन त। डाइरेक्ट कोडिङ नै हो यो। नेक्स्टमा जान्छौँ 47मा। एक व्यक्ति कुनै बिन्दुबाट उत्तर पूर्व दिशामा हिँड्न सुरु गर्छ। यो बिन्दु हो, योबाट उत्तर पूर्व, उत्तर भने माथि, पूर्व भने तपाईँको दायाँ हाततिर भनेपछि यता हिँड्न सुरु गरेछ। यो 500 मिटर हिँडेछ र यो स्थानमा पुगेछ। त्यसपछि ऊ दक्षिण मोडिन्छ र 400 सिधा दक्षिण मोडिएर 400 अलि कम हिँडेछ है। भनेपछि तपाईँको 400 यति जति हिँड्यो होइन। यहाँबाट सुरु गर्यो, यहाँसम्म पुग्यो, सिधै एउटै बिन्दुमा छ। भन्नुको मतलब पूर्वतिर त गएको छ, तर सोधेको के छ त? कति दूरी र कुन दिशामा छ भनेको छ। नोर्थमा छैन हैन, नोर्थ इस्टमा पनि छैन, इस्टमा हुन सक्छ, इस्टमा हुन सक्छ, ए नोर्थमा पनि छैन भने अप्सन सी मिल्छ। अब यसलाई तपाईँले, यो चाहिँ 400 हो। अब यसलाई तपाईँले एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लगाइन्छ होइन, अन्डर रुट हुने भयो। अब यसरी हेर्दा एच स्क्वायर भनेको हामीलाई एच भनेको यो माथिको भयो, यो बी भयो, यो लम्बाइ पी हो है त। अब हामीलाई दिएको चाहिँ 500 बराबर कति दियो, 400 को स्क्वायर प्लस अर्को बी को त स्क्वायर नै दिएको छ हैन, यो पनि स्क्वायर हुने भयो। अब यो कति भयो, 2 र 5 25, 0 0 0 0 भयो, 4 चौको 16, 0 0 0 0 भयो, यो पनि 0 भयो अनि 0 भयो, कति भयो, यता पनि 0 भयो। ए यता त घट्ने भयो है, सरी साथी मैले जोडिदिएछु, बराबरभन्दा यता आउँदा त घट्ने भयो नि त है, सरी। यो यता आएर घट्यो, यो 16 1,60,000 हुँदो रहेछ, यो 25 25 कति 15 हो र 5 हो हैन, 5 हो भनेपछि ठिक हो। यता आएर घट्दा चाहिँ कति भयो त, सो 25 16 हटाउँदा 9 हुने भयो, 0 चारवटै 0 भयो। यो चाहिँ के छ, पीको स्क्वायर, हामीलाई बीको स्क्वायर छ भनेपछि यसलाई पनि अन्डर रुट गर्दा 300 हुने भयो है साथीहरू। यसरी सबै हेर्नको लागि यसरी हेर्दा भयो। जुन अप्सन हामी कहाँ थियौँ, अप्सन सी नै हुने भयो है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 48 मा रहेको छ, कुनै परिवारका एक विवाहित जोडीको एउटा छोरा र छोरी हुन् हैन। बुबाको उमेर उसको छोरीको भन्दा तेब्बर छ र छोराको उमेर उसको आमाको आधी छ। श्रीमती आफ्नो श्रीमानभन्दा 9 वर्ष कान्छी छिन् तथा दाजु आफ्नो बहिनीभन्दा 7 वर्ष जेठो रहेछ भने आमाको उमेर कति होला भनेको छ है। अब यहाँ केही पनि दिएको छैन, त्यो हुनाले मान्नु पर्यो है। उसको छोरीको उमेर भन्दा छोरीको भन्दा दिएको छ, छोरीको उमेर डाटरको उमेर एक्स मान्यो भने फादरको उमेर कति मान्न पाइयो, 3x 3 गुणा छ भनेको छ मान्न पाइयो हैन। र छोराको उमेर आमाको भन्दा आधी छ, अब आमाको कति हो भन्ने त हामीलाई थाहा छैन हैन। अब श्रीमती आफ्नो श्रीमान भन्दा 9 वर्ष कान्छी छिन् भनेपछि फादर यो मदर चाहिँ फादर भन्दा 3 वर्ष कति 9 वर्ष कान्छी छिन् भनेपछि 3x minus 9 रहेछ। त्यसो भए छोराको उमेर कति भनेको छ त यहाँ, छोराको उमेर ए आमाको उमेरको आधी छ, 3x minus 9 को आधी भनेको 2 छ। त्यसै गरेर अर्को पनि यहाँ दिएको छ, तथा दाजु आफ्नो बहिनीभन्दा 7 वर्ष जेठो रहेछ। दाजु यो छोरा चाहिँ आफ्नो छोरी एक्स बहिनीभन्दा कति वर्ष जेठो त, प्लस 7। अब यहाँ यस त बराबर यो यसको उमेर भनेपछि हामीले यसलाई बराबर लेख्न पाइयो हैन। 3x minus 9 by 2 is equal to x plus 7 मान्न पाइयो। अब यो 3x minus 9 बराबर यो क्रस गुणा हुँदा 2x plus 1 र 4 14 हुने भयो। यो यता आएर घट्ने भयो, x is equal to यो उता गएर जोडिने भयो 24 23 हुने भयो, x बराबर 23 रहेछ। अब छोरीको उमेर पत्ता लाग्यो हामीले x मानेको हैन। अब हामीलाई कसको उमेर पत्ता लगाउनु पर्ने छ त, आमाको उमेर पत्ता लगाउनु पर्ने छ। भनेपछि अब हामीले छोराको उमेर पत्ता लगाउन सक्छौँ, x plus 7 पत्ता लगाउन सक्छौँ। 23 मा 7 जोड्दा 30 भयो। अब हामीलाई आमाको उमेर चाहिँ छोराको उमेरको दोब्बर छ, अर्थात् छोराको उमेर आमाको उमेरको आधी छ भनेपछि यसको यो चाहिँ छोराको उमेर हो भनेपछि इन्टु 2 गरेपछि त्यसको दोब्बर आमाको उमेर आउने भयो, जुन 60 रहेछ है त। ओके साथीहरू, बुझ्नुभयो होला, एकचोटि फेरि हेर्नु होला है त, सजिलै छ। यसलाई जसरी गर्दा पनि हुन्छ, अप्सनबाटै गर्नुभयो भने पनि गलत हुँदैन। जस्तो तपाईँले 60 चेक गर्नुभयो भने छोराको उमेर कति रहेछ, यसको आधी भनेको छ 30 रहेछ। अनि छोरीको उमेरमा जान्छौँ हामी, त्यसपछि कन्डिसन मिल्छ कि मिल्दैन। छोरीको उमेर कति हुने भयो त, -7 हुने भयो, उही उल्टो हुने भयो, त्यही नै हो होइन, 23 हुने भयो। अनि 23बाट फेरि इन्टु ती यहाँ गर्दा 69 भयो। 69मा यो फादरको आयो, फादरकोमा कति 9 घटाउँदा 60 आउनु पर्यो, 9 घटाउँदा फेरि आमाकै उमेर आउँछ। यसरी आयो भने अप्सनबाट चेक गरे पनि हुन्छ, तर सजिलो चाहिँ एक्स मान्दै गर्दा हुन्छ यस्तो क्वेसनमा है त। दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा 1 2 3 4 यो 5, यस्तै यता 6वटा योमा रहेछ, 7 8, यो 9, यता 10 र यो एउटा आफैमा 11। यति नै हो है त अप्सन सी। कृष्णलाई गुणन गर्नुपर्ने थियो, उसले 35ले गुणन गर्नुको सट्टा 53ले गुणन गरेछ, फलस्वरूप गुणनफल 540ले बढ्यो भने नयाँ गुणनफल कति होला भनेर भनेको छ। अब त्यो गुणन गर्ने कति अङ्क हो त्यो थाहा छैन, एक्स मानौँ, एक्सलाई चाहिँ कतिले गुणन गर्नुपर्ने थियो, 35ले गरेर 35x निकाल्नु पर्ने थियो। उसले के गरेछ, एक्सलाई कतिले गुणन गर्दैछ, 53ले गुणन गरेर 53x निकालेछ। र कतिले बढेछ त, यसो गर्दा चाहिँ 35x भन्दा चाहिँ त हुनुपर्नेमा 53x भएछ, यो बढेछ। कतिले बढेछ भन्दा 540ले बढेछ हैन। यो र यो हामीले घटायौँ भने हैन, 53बाट 35बाट चाहिँ तपाईँको 15 भयो, 18 भयो हैन। 18 एक्स is equal to कति त 540, एक्स बराबर चाहिँ 36, 30 रहे, 30ले गुणन गर्नुपर्ने रहेछ। अब एक्चुअल गुणन गर्दा चाहिँ 30 र 35 गर्दा आउने हो, तर उसले गुणन गरेको नयाँ गुणनफल सोधेको छ हामीलाई, अर्थात् हाम्रो कति त 30 इन्टु कति गुणन गर्नुपर्ने भयो, 53 होइन त। यो 0को 0 भयो होइन, 3 3 9, 5 1 5 0, लास्ट 90 भएको चाहिँ हाम्रो राइट एन्सर हुन सक्थ्यो, तर नन अफ this पनि भनेको हुनाले हामीले फेरि गुणन गर्नु पर्यो, 5 3 15, 0 गुणन गर्दा 15 90। अप्सन बी चाहिँ के रहेछ त हाम्रो राइट एन्सर रहेछ साथीहरू। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि यो भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। See you again with next video. Bye.